नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी रोल्पा नगरपालिका वडा नम्बर 10 धवाङको अजिबाङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ मङ्सिरे पूर्णिमा मेला लाग्दो रहेछ। यो मेलालाई दिवाली भन्दा रहेछन् यहाँका जनसमुदायहरूले। यो पौराणिक कालदेखि चल्दै आएको मेला, धेरै पशुहरूको बलि चढाइन्छ। हामी यसको बारेमा कुराकानी गर्न कोसिस गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ यस दिवालीका मूल धामी, हामीसँग कुराकानीका लागि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाई, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
तपाईँ त एकदम धामी। आज कतिखेर आउनुभयो? बिहानै आउनुभयो कि राति आउनुभयो?
हामी अब 6 बजी 6:30 बजीतिर आइपुग्यौँ।
ए 6:30 बजे।
6:30 बजीतिर।
ए राति आउनुपर्छ होइन? अनि हजुरको परिचय माग्न चाहन्छु, हजुरको परिचय।
मेरो परिचय भन्दा अब रोल्पा नगरपालिका 10 धवाङ ठुलो गाउँ मेरो घर हो।
हजुर,
मेरो वीरबहादुर घरती।
हजुरको नाम? अब म यही मेलातिर दोहोऱ्याउन चाहन्छु होइन। अगाडि पनि अलिकति छोटो प्रसङ्गमा कुराकानी सुरुवात भयो, बिहानै आए भन्नुभयो। यो यसको तयारी एकै दिनमा हुन्छ कि पहिल्यैदेखि तयारी गर्नुपर्छ?
यो एकै दिन त हुन्न, धेरै अगाडि नै तयारी गर्नुपर्छ। अब धेरै अब ठुलो ठुलो माहौल हुनाले धेरै ठाउँबाट पूजा गर्न आउँदाखेरि आउनाले तपाईँको चाहिँ धेरै ठाउँबाट भक्तजनहरू धेरै आउँदाखेरि त्यस कारणले पनि अब धेरै अगाडिदेखि नै चाहिँ अब यहाँ सुरक्षाकर्मीदेखि लिएर आयोजकहरूदेखि लिएर यहाँ नखटाएर हामीले यहाँ पूजापाठ गर्दैन।
ए आयोजक पनि हुन्छ।
हुन्छन् आयोजक पनि पुरै छन्।
अनि अब त्योतिर एकछिनपछि जाउँला। अहिले यो पूजापाठ गर्दै हुनुहुन्छ, तपाईँ त उमेरले पनि अहिले त्यहाँ ठुलो पुजारीभन्दा धेरै कान्छो जस्तो देखिनुहुन्छ। कति उमेरको हुनुभयो अहिले?
म 42 वर्ष भएँ।
कति वर्ष भयो यहाँ पूजापाठ गर्न लाग्नु?
अब पूजापाठ त अब हाम्रो कुलै नै यिनी हुन्।
ए
हाम्रा बाउबाजेदेखि नै जिजुबाजेदेखि नै हामीले गर्दै आएको हो।
तपाईँ आफू कहिलेदेखि गर्नुभयो?
म यस्तो भएको चाहिँ अब म यो पूजापाठ गर्न आएको अहिले 20 वर्ष भयो।
20 वर्ष।
20 वर्ष।
अहिले कति वर्ष हुनुभयो?
म 42 वर्ष
42 वर्ष। भनेपछि 22 वर्ष हुने बेलामा तपाईँ धामी हुनुभयो।
धामी भएँ।
अब अलिकति सुनाइदिनुहोस् न, कसरी उत्पत्ति हुने हुन्छ नि तपाईँ त हामी जस्तै सामान्य मान्छे हुनुहुन्थ्यो होला होइन?
अब उत्पत्ति त अब सर अब कस्तो हुन्छ भने उत्पत्ति त अब खै पहिला त अब खुलम खुल्ला चाहिँ थिएँ, खुलम खुल्ला थिएँ, तपाईँको चाहिँ खुलम खुल्ला थिएँ। त्यस पछाडि तपाईँको चाहिँ अब 22 वर्ष हुने बेलामा तपाईँको चाहिँ म खुलम खुल्ला हिँड्थेँ। तपाईँको चाहिँ 22 वर्ष हुने बेलामा तपाईँको चाहिँ मलाई चाहिँ कस्तो भयो भन्दा एउटा वनतिर गएको थिएँ। जङ्गलतिर जाने बेला मलाई के भयो भनेपछि अब दाउरा गर्न गएको थिएँ। दाउरा गर्न जान म दाउरा गर्दा गर्दै पनि म मेरो ज्यान एकदम चल्यो कि कामी आङ काम्यो शरीर 81 काम्यो।
काम्यो होइन? 81 काम्यो।
कामिसकेपछि म चाहिँ त्यो दाउरा नगरेर म घरतिर फर्केँ।
हजुर हजुर
फर्किसकेपछि म फेरि घरमा जहानहरूले अब भन्न लाग्यो, एउटा रिसले गरे हो, एउटा रिसपातले गरे हो, अनि चाहिँ यो त होइन भन्ने कुरा गरेको थिएँ। फेरि त्यस पछाडि म उसको 15 दिन भनौँ तपाईँको एक महिनापछि मेला भयो। मेला भइसकेपछि म यहाँ उत्पन्न भएँ।
हजुर हजुर।
अनि चाहिँ हाम्रा गुरुहरूले चाहिँ मलाई चाहिँ अब अराउनु भयो, खेलाउनु भयो, चलाउनु भयो।
ए
अनि चाहिँ त्यहाँबाट म चाहिँ अब अलिअलिबाट पहिला त अन्जान नै थिएँ, पहिला पछाडि पछाडि जाँदा जाँदा अहिले मेरो शिष्यहरू पनि अब थुप्रै छन्। तपाईँको चाहिँ अब मेरो शिष्यहरू थुप्रै छन्। मैले पनि अब पुजारी भने म धामी हो, पहिले उठेको हो।
तपाईँ मूल पुजारी होइन? धामी। यहाँ मूल पुजारी को हुनुहुन्छ अहिले?
उहाँ पिता हुनुहुन्छ हजुर, उहाँ धनपति घरती।
बुवा हुनुहुन्छ। अनि उहाँको नाम? धनपति गर्थी। अनि यो कहिलेदेखि यो पूजापाठ गर्ने अथवा यसको पौराणिक कहानी जोडिया होला नि, कहिलेदेखि भएको भनिदिनुहोस् त।
यो अब पौराणिक इति पुस्ता भन्ने त हामीलाई पनि त्यो थाहा छैन। अब अहिले अगाडिका बुढा पुरानालाई थाहा हुने हो।
हजुर।
हामीहरूले अब सुन्दै जाँदा बुझ्दै जाँदाखेरि के बुझिन्छ भने यिनी देवता चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ यिनी देवता तपाईँ जलजलाबाट आएका देवता हुन्, जलजलाबाट आएका देवता हुन् यिनी।
हजुर हजुर।
जलजलाबाट यहाँ देवता आइसकेपछि जलजलाबाट तपाईँको देवता आइसकेपछि यहाँ अब पहिला यहाँ तपाईँको जलजलाबाट देवता आइसकेपछि यहाँ एउटा तपाईँको चाहिँ यहाँ ऐराड हमिनी भन्नेले चाहिँ भेटाएर छन्। ऐराड हमिनीले भेटाइसकेपछि अब तपाईँको चोखो ढाड चोखो ढुप खान्छौँ भनिसकेपछि हाम्रा चाहिँ अब घरतीहरूले चाहिँ थाम्या रहेछन्।
ए हजुर हजुर।
त्यसरी नै चाहिँ हाम्रा परमपुर्खादेखि नै यहाँ चल्दै आएको। अब यो चाहिँ हाम्रो अब यहाँ चाहिँ त्यसो गर्दा
यहाँ उत्पत्ति हुनेदेखि घरतीहरूले पूजा गर्छ।
घरतीले पूजा गर्ने
तपाईँ थाहा पाउनुभन्दा अगाडि बाजे बराजुहरूले पूजा आएको हो।
पुज्दै आएको।
भनेपछि अब यहाँ बलि चढाउनको लागि धेरै बाहिरमा त धेरै मान्छेहरूले बलि चढाउँछन् कति जति बलि चढ्ने रहेछ यहाँ?
अब त्यसको आनीबानी तपाईँको चाहिँ अब 300, 400, 450, पुग नपुग 500 जति आउँछ।
बलि के के चढाउनुहुन्छ?
बोका साँडा चढ्छ।
ए, कहाँ कहाँबाट आउनुहुन्छ बलि चढाउनलाई अथवा यो पूजापाठको लागि?
पूजापाठको लागि त अब जस्तो यहाँका स्थानीय बासमबासीहरू, यहाँका स्थानीय बासमबासीहरू तपाईँको इन्डियातिर नि छन्, त्यतातिर नि लाग्ने, अब यहाँ छल्ने गर्छन्, त्यस कारणले पनि आउने पर्ने हुन्छ। अब पूजापाठ गर्ने
जस बाहिरबाट आउँदैन, अरू जिल्लाबाट सल्यान प्युठान।
अरू जिल्ला जस्तो लाग्यो भने आउँछन्, लाग्यो भने आउँछन्, नलागेपछि आउँदैन।
ए अनि बलि चढाउने हुन्छ नि, अब प्रत्येक घरमा एकजनाले बलि चढाउनै पर्ने हुन्छ कि इच्छाले हो?
यो यस्तो तपाईँको चाहिँ अब कस्तो हुन्छ भने अब हामी घरती मगरहरूले अब घरती मगर जस्तो अब जति अब यहाँ त हाम्रा घरतीहरू भनौँ पार्टीहरू हाम्रो कुलै भन्न गए, हाम्रा कुलै भए पहिले सृष्टिमा ठमौटी गरेर हामीले त अब बाध्यताले पूजा गर्नै पर्ने हुन्छ। त्यस पछाडि अब अरूले पनि लाग्दै जाँदा अब भेट्दै जाँदा अब सबैको अब साथीका बरा भए, सबैले पूजापाठ गर्ने, अब सबैको साझा देवता भए नि
ए हजुर हजुर हजुर। तर पुजारी यहाँ घरती नै हुन्छ?
घरती नै हुन्छ, बैजाली घरती।
बैजाली घरती? ए, अरू हुन पाउँदैन?
अब खै हुनु त हुन्छ होला, तर अब पहिले अधिकार नै अब घरतीहरूको छ।
अनि यो पूजापाठ गर्ने समय हुन्छ होला नि, एक दिनमा सकिन्छ कि सकिँदैन?
अब आज एकै दिन सकिहाल्छ।
कति बजेदेखि यहाँ बलि चढाइन्छ?
अहिले अब यहाँ पाठाकानी सुरु भएको छैन, पाठाकानी सिद्धियो भने तपाईँको चाहिँ अब बच्चाहरू ल्याउँछन्, बच्चाहरूलाई चाहिँ अब मन्दिरमा घुमाउने, मन्दिरमा अब हामीहरूले बोकेर चाहिँ घुमाउने, आशिक माग्ने, ध्वजा बाँधिने, आशिक दिएर पठाउने, त्यो पछि अब काम सरी जाने।
ए ए बच्चा भन्नाले त्यो धमिनीहरू हो, धामी धमिनी?
होइन, बच्चाहरू साना बच्चा जो
ए, साना बच्चाहरू। अगाडि मैले त्यो धामी धमिनी घुमिरहेको पनि देखिरहेको थिएँ।
तपाईँको चाहिँ जेठा, जस्तो कि तपाईँको जेठा छोरा जन्म्यो, जेठा छोरा जन्म्यो भने अब तपाईँको चाहिँ अब तपाईँले चढाउन आउनुहुन्छ, देवतालाई आशिक माग्न आउने चलन छ।
ए ए मैले अगाडि कुरा दोहोरेँ, यहाँ पुरै यो यत्रो यो पार्कको वरपर यहाँ धामी धमिनीहरू घुमिरहनु भएको थियो। उहाँहरू यहीँको हो कि बाहिरबाट आउने हो?
प्रायः जसो बढी त यहीँको नै हो। त्यहाँ त फेरि अब अरू पनि अब खोइ अब निम्तोमा आफ्नो खोइ आफ्नो साथीभाइको नाताले पनि आउँछ।
ए अनि त्यो घुमेको कारण थाहा छ? यो धमिनीहरू घुमिरहनु भएको थियो नि त्यो ऊ बजाउँदै, घन्तक बजाउँदै।
त्यो तपाईँको चाहिँ यो घुमेको कारण, यो तपाईँको चाहिँ घुम्नु कारण के हो भन्नुहुन्छ भने देवताको चाहिँ देवतालाई देवता पहिला तपाईँको चाहिँ देवतालाई तपाईँको चाहिँ पहिला के भएर छ भनेपछि अब देवता अब देवताहरू निकल्दै जाँदा भाग्छौँ भन्ने बेलामा तपाईँको चाहिँ जानु हुँदैन, तपाईँको सेवा गर्छौँ, शरण पर्छौँ भनेर उनले रिँगाल मारेर उनले एकदम एकदम सेवा गरेर राखेको बुझिन्छ है छोटो मोटोमा।
ए, यहीँ राखेको। ए हजुर हजुर।
अरू त खै अब जाने कुरा त्यही हो।
अब यहाँ पुजारी यो म मन्दिरभित्र, मन्दिरभन्दा पनि यो त कुलदेवता भनेपछि मन्दिर पनि छैन, यो त राम्रो लाग्यो, यो अलिक पौराणिक कुरा र अर्ग्यानिक पनि लाग्यो होइन। अब यिनीहरू यो ठाउँमा चाहिँ विभिन्न प्रकारका उहरू छन्, सरसामग्रीहरू छन्। अब यिनीहरूलाई हामीले चिन्न गाह्रो भयो। जस्तै यो छ नि, यो देख्नु भएको छ, यो के हो? यो
यो चाहिँ काठको चाहिँ मौला भनिन्छ, मौला भनिन्छ।
मौला।
यो प्रत्येक साल ल्याउनुपर्छ के कसरी हो यो?
यो अब आफ्नो इच्छाले चढाउने हो, इच्छाले चढाउने,
ए, यो यहीँ राखिन्छ कि लगिन्छ घर?
लगिन्न, यहीँ राखिन्छ।
लगिन्न। ए,
अनि त्रिशुल नि त्यसको
अनि त्रिशूल?
तिनी पनि यहीँ राख्ने हो, यहीँ देवतालाई दान गरे हो, देवतालाई चढाएको।
ए, अरूले चढाउन आएको हो?
हजुर।
ए
बिहान पख के ध्वजा चढाउने अक्षता भन्ने हुन्छ नि बिहान।
अब त्यो चाहिँ के हुन्छ भने जस्तो हामी जलजलामा अब भेटीसिटी चढाउने, जस्तो देवतालाई चाहिँ अब ध्वजा पोखल चढाउने, ध्वजाहरू चढाउने भन्छ, त्यसो जस्तो देवताको नाममा अब चाहिँ अब भेटीहरू तपाईँको ध्वजाहरू फुलफलारहरू भगवान्लाई चढाइन्छ, भगवान्को नाममा देवताको नाममा चढाइन्छ।
देवतालाई चढाउने। अनि यो देवताको नाम थाहा छ? जस्तै बजुबरा के के भन्छन् नि,
यिनी कैलो भ्रा, कैलो भ्रा, कैलो
कैलोबरा। ए हो, कैलोबरा। अनि अब कहिलेकाहीँ यहाँको अलिकति अशुभ कुराहरू हुन्छ होला नि, यत्रो मान्छे कोही रक्सी जाँड खाएर आउँछ होला, यसलाई नियन्त्रण गर्ने कसरी हो? यहाँ बाटभैलो हुँदैन?
तपाईँको चाहिँ आयोजकहरू खटिया छन्, तपाईँको चाहिँ सुरक्षाकर्मीहरू खटिया छन्।
पूजापाठ गर्दा गर्दै यस्तो केही अलौकिक कुराहरू, त्यस्तो दुर्घटनाहरू भएको देख्नु भएको छ कि छैन? घटनाहरू अशुभ भएको हो क्या?
आसमान आसमान भएको छैन, भएको छैन।
भएको छैन। जस पूजापाठ गरिरहनु भएको छ, ठिक छ।
ठिक छ।
रातिदेखि नै गाजाबाजा बजाउँदै हुनुहुन्थ्यो अनि विभिन्न गाउँमा बजाएको सुनियो। यो खास के हो? त्यो सबै लिएर आउनै पर्ने हुन्छ कि त्यो रमाइलोको लागि के को लागि हो त्यो?
बजा होइन, यहाँ ल्याउनै पर्ने हुन्छ। ल्याउने जस्तै यिनी देवताको भाँडाहरू छन्, यिनी मेरा हुन्, यिनी तपाईँ यिनी मेरा हुन्।
हजुर हजुर।
अब यिनी चाहिँ अब जस्तो कि यिनी मेरा हुन्, तपाईँको चाहिँ यिनी अब देवताको भाँडा यिनी चाहिँ ल्याउनै पर्ने हुन्छ। अब उनको नाममा बनाएको अब चढाउने, अब यो बजाउने उनको सामानहरू यता।
हजुर हजुर।
बजाउने कतिखेर हुन्छ नि यो?
अब यो तपाईँको चाहिँ जो उनको हुने अब पूजापाठ गर्ने बेला बजाउने, अघि पछाडि राख्ने भने त्यो निकाल्नु मिल्दैन।
चढाउनु भयो। अब बलि चढाउने कति बजीदेखि सुरु हुन्छ? अहिलेसम्म भएको छैन।
अब त्यहाँ अब सुरु भइसक्यो, सुरु
ए भइसक्यो? ए
बलि चढाउँदाखेरि त पहिले कस्तो छ तपाईँहरूले चढाउनुहुन्छ पहिला?
पहिला पुजारीको काटिन्छ, त्यस पछाडि जसको काटिनुहुन्छ। अब जस्तै टाढा टाढा तपाईँको कोटगाउँ, तपाईँको धरपानी, मेवाङ, तपाईँको गुजुल, पानी पोखरादेखि टाढा टाढा काट्दै आएर हामी लास्टमा अर्का टाढाका पाहुनाहरूले पहिला पठाएर हामी चाहिँ पछाडि काट्छौँ।
ए राम्रो रीति रहेछ, राम्रो रीति। कोही कोही ठाउँमा के हुन्छ भने जस्तै 10,000को बोका ल्यायो एउटाले 15,000 अनि अर्कोले 20,000को हुँदै हुँदै त्यस्तो छैन यहाँ।
यो जलजलामा छ त्यो सिस्टम छैन,
ए त्यो पैसाको खेल जस्तो छैन।
त्यो प्रतिस्पर्धामा छैन। जस्तो अहिले हामीले चाहिँ सुरक्षाकर्मीले खान अब तपाईँको यिनी तारबारहरू बिजुली सामान ल्याएको छौँ, त्यसको लागि अब 200 रुपियाँ उठाएको छौँ, ठेली काटेका छौँ, आयोजकहरू खटिरहेको छौँ।
ए ए ल, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।